साक्षर नेपाल अभियानले 15 वर्ष र सोभन्दा माथिको उमेर समूहका सबै नेपाली नागरिकलाई न्यूनतम साक्षरताको अवसर प्रदान गरी विक्रम सम्वत 2077 भित्रमा साक्षर नेपाल घोषणा गर्ने र सबै नेपाली नागरिकका लागि जीवन पर्यन्त सिकाइको आधार तयार गर्ने लक्ष्य लिएको छ। अभियानको अवधारणामा हरेकले अर्को एक निरक्षरलाई पढाउने इच वान टिच वान लगायतका कार्यक्रम छन्।
गुणात्मक शिक्षा दिने सन्दर्भमा हामी सबै लागि पर्नुपर्दछ। त्यसमा बजेटको समस्या पनि छ, तर बजेटको समस्या मूल होइन। एउटा सही सोच, सही दृष्टिकोणको आधारमा टिमबद्ध ढङ्गले त्यसलाई काममा लैजानुपर्ने हुन्छ।
सरकारी आँकडा अनुसार विक्रम सम्वत 2075 पुससम्ममा मुलुकका 77 मध्ये 51 जिल्ला साक्षर घोषित भएका छन्। हाल युवा साक्षरता 95% र प्रौढ साक्षरता 82% छ। साक्षर घोषणा हुन बाँकी 26 जिल्लामा पुनः अभियान घोषणा गरिएको हो।
नेपाललाई साक्षर घोषणा गर्ने भनेर 51 जिल्ला भइसक्यो, 82% चाहिँ हाम्रो साक्षरता दर पुगिसक्यो। अब हामी चाहिँ 95% पुर्याउन पायौँ भने हामीले त्यो घोषणा गर्न सक्छौँ भनेर सबैलाई आह्वान गरेका छौँ। 70 साल आउने वर्षसम्म 70वटा जिल्ला गर्ने, बाँकी अर्को वर्ष गर्ने भनेर नीति कार्यक्रममा पनि परेको, बजेटमा पनि परेका विषयहरूभित्र पर्छन्।
अभियान सञ्चालन गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीको अध्यक्षतामा 13 सदस्यीय साक्षरता अभियान केन्द्रित समन्वय समिति गठन गरिनेछ भने प्रदेश, जिल्ला र स्थानीय तहमा पनि सम्बन्धित समिति गठन हुनेछन्। क्यामेरामा विपिन श्रीवास्तव र विष्णु थापाका साथ नम्रता बानिया, काठमाडौँ।